नेपाल निर्माण व्यवसायी महासंघले नेपाली निर्माण कम्पनीहरूले सहभागी हुन नसक्ने अवस्था बनाई एडिबीसँग ऋण सम्झौता गरेको भन्दै आपत्ति जनाएको छ। सरकारले एसियाली विकास बैंकको ऋण सहयोगमा South Asia Sub Regional Economics Corporation SASC परियोजना अन्तर्गत कञ्चनपुर कमला सडक निर्माणमा नेपाली निर्माण कम्पनीहरू साझेदारका रूपमा समेत सहभागी हुन नसक्ने मापदण्ड बनाएको छ। टेन्डरको मूल्याङ्कन र योग्यता मापदण्ड शीर्षकमा न्यूनतम औसत वार्षिक कारोबार 5 अर्ब 58 करोड र 6 अर्ब 37 करोड रुपैयाँ निर्धारण गरेको छ। सडक विभाग आयोजना निर्देशनालयले नेपाल लगायत विभिन्न देशका 67 मुलुकहरूलाई टेन्डरमा योग्य भनिएको छ। विदेशी निर्माण कम्पनीहरूसँग जोइन्ट भेन्चरका रूपमा काम गर्ने साझेदारले विगत 5 वर्षभित्र सेयर बराबर 2 अर्ब 40 करोड बराबरको एउटा सडकको कार्य गरेको अनुभव हुनुपर्ने प्रावधान राखिएको छ। बोलपत्रमा प्रतिस्पर्धा गर्न औसत वार्षिक निर्माण कारोबार 6 अर्ब 37 करोड हुनुपर्ने प्रावधान छ। तर नेपाल निर्माण व्यवसायी महासंघले नेपालमा कुनै पनि आयोजनाको काम टुक्रा टुक्रा गरेर गरिने भएकाले कुनै पनि कम्पनीले मापदण्ड पूरा गर्न नसक्ने भन्दै विरोध जनाएको हो।
दुईटा टेन्डर नारायणघाटदेखि बुटवलसम्मको खण्ड नेपालीले भाग लिन नपाउने अवस्था गरेर अहिले चाइनिजलाई दिएको छ। त्यस्तै अब अहिले यो के भन्छ जनकपुरको चाहिँ टेन्डर पनि दुईटा नेपालीहरूले चाहिँ भाग लिनै नपाउने अवस्था सिर्जना गरेर एडिबीसँग ऋण सम्झौता गरेको छ।
नेपाली निर्माण व्यवसायीहरूलाई पूरा गर्न नसक्ने मापदण्ड बनाई आफू अनुकूल विदेशी कम्पनीलाई मात्रै ठेक्का पार्ने काम भएको आरोप महासंघको छ।